सबैलाई जय मसीह। आजको सुसमाचार, आजको बाइबल विषय हामी ऱ्याप्चरको बारेमा हेर्नेछौँ। अनि सानो प्रार्थना गरेर सुरु गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति, यो मौका दिनुभएकोमा। हामी प्रार्थना गर्छौँ तपाईँले पवित्र आत्मा परमेश्वर तपाईँको अगुवाई मलाई दिनुहोस् भन्ने प्रार्थना गर्छु। अनि साथै परमेश्वर सुन्ने हर जनलाई तपाईँले बोल्नुहोस् भन्ने म प्रार्थना गर्दछु। तपाईँको वचनद्वारा विश्वास आउँदछ, त्यो वचनद्वारा नै जुन विश्वास आउँछ त्यसले नै हाम्रो जीवनमा काम गर्दछ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हर कुरो तपाईँको हातमा राख्छौँ। धन्यवाद छ यीशु प्रभुको नाममा। सर्वप्रथम हामी जान्न चाहन्छौँ, बाइबलमा प्रश्नहरू गर्नु इम्पोर्टेन्ट छ। जस्तै थियोलोजीमा हामी जान्दछौँ कि क्रिटिसिजमहरू हुन्छ, हायर क्रिटिसिजमहरू हुन्छ। सब क्रिटिसिजम रङ हुँदैन, किनभनेदेखि हाम्रो विश्वास के जे छ अनि त्यसको आधार जे छ त्यसलाई प्रश्न पनि गरिनु पर्दछ। अनि यो कुरामा हामी हेर्न आएका छौँ आज जुन कुरा ऱ्याप्चरको बारेमा छ, यो बारेमा आज दुई तिनवटा प्रश्न हामी हेर्छौँ, जुन प्रश्न चाहिँ हरेक मान्छेको मनमा आउनुपर्छ। जति इन्ट्रेस्टेड छौँ भनेदेखि, जति हामी बाइबलमा माने अटुट भरोसा राखेका छौँ भनेदेखि प्रश्नहरू जाग्नु त्यो माने नेचुरल हो, स्वाभाविक हो कि मानिसको मनमा प्रश्न जाग्दछ। यी प्रश्नहरू के हुन्? एक नम्बर कुरा जुन हामी जान्नुपर्छ, we must understand that God is a God of purpose. परमेश्वर उद्देश्यको परमेश्वर हुनुहुन्छ। परमेश्वरले केही पनि उद्देश्य बिना गर्नुहुन्न। अनि यो बुझ्दाखेरि एक नम्बर प्रश्न जे आउँछ त्यो प्रश्न छ, why did God create man in his own image? जुन चाहिँ उत्पत्ति 1:27 पाउँछौँ। परमेश्वरले मानिसलाई, तपाईँ र मलाई आफ्नै स्वरूपमा किन सृष्टि गर्नुभयो? उत्पत्ति 1:27। विशेष गरी when he knew that man would fall, be cursed, be mortal. किनकि यशायाह 46:10 भन्दछ कि God knows the end before the beginning. परमेश्वरले अन्त सुरुदेखि नै जान्नुहुँदछ। त परमेश्वरलाई जब अन्त सुरु थियो थाहा थियो, तब निश्चय नै परमेश्वरलाई यो पनि थाहा थियो कि मान्छे पाप गर्छ, मान्छे गिर्छ, अनि मान्छेको गिरावटबाट यो पृथ्वी नै, यो नेचर, प्रकृति सब कुरा गिरेर जान्छ भन्ने परमेश्वरलाई थाहा थियो। तरै पनि उहाँले मान्छेलाई किन आफ्नो रूपमा बनाउनु भयो त? यो प्रश्न आउँदछ। Why did God create man in his own image when he knew that man would fall? Because he is omniscient, he is omnipotent, and he is everywhere. Isaiah 46:10 ले यो स्पष्टीकरण गर्छ कि उहाँले अन्त, he knows the end from the beginning, उहाँले अन्त सुरुदेखि जान्नुहुन्छ। दुई नम्बर प्रश्न जुन तपाईँ र मेरो मनमा आउनुपर्ने छ, why did he allow Satan to enter Eden, the place, the spot of his presence? परमेश्वरले शैतानलाई आदेनको बगैँचामा किन प्रवेश गर्नु दिनुभयो? आदेन चाहिँ हिब्रू इडनको निम्ति हो, जसको माने हो त्यो निश्चित जग्गा, त्यो स्पट, त्यो ठाउँ, त्यो उपस्थिति, उहाँको उपस्थिति। तीन नम्बर प्रश्न आउँछ कि मानिस गिरे पश्चात पनि अनि संसारमा श्राप आए पश्चात पनि परमेश्वरले तर आदमलाई हेल्प गर्नुभयो। आदमलाई एउटा पशुको, त्यहाँ बाइबलमा लेखिएको छ, एउटा पशुलाई मारिकन त्यसको लुगाको वस्त्र बनाइदिनु भयो। God made a coat for Adam and his wife to cover themselves from their nakedness. Why? किन चाहिँ परमेश्वरले यो सहायता गर्नुभयो कि परमेश्वरले एउटा पशुलाई मार्नुभयो, मारेर त्यहाँदेखि एउटा लुगा बनाइदिनु भयो। यसमा थियोलोजी धेरै छ, एलेगरी छ कि हामी भन्छौँ कि यस त्यो रगतको पहिलो चिन्ह भन्छौँ, त्यो पनि प्रेज the lord हो। तर आज यो प्रश्न विषयमा हामी जान्दैनौँ, किनकि जे छ त्यसमै हामी हेर्दछौँ सिधा। अनि यसको उत्तर एउटै कुरा छ, there is only one answer, God wanted Adam and Eve to live. एउटै प्रश्न छ, एउटै उत्तर छ, सरी एउटै उत्तर छ, त्यो चाहिँ परमेश्वरले आदम र हावालाई जिएको चाहनुभयो, सर्भाइभ गरेको चाहनुभयो। अनि 4 नम्बर प्रश्न के आउँछ भनेदेखि परमेश्वरलाई थाहा नै थियो कि उहाँ चाहिँ यो गिरावटको कारणले, मानिस पापमा गिरेको कारणमा उहाँ आफै नै मानिस बनेर यो संसारमा आउनुभयो, अमरता छोडेर मृतक बन्नु पर्यो, अनि मृतक बनेर क्रुसको मृत्यु मर्नु पर्यो, एउटा पेनफुल, एउटा एकदमै दर्दनाक मृत्यु मर्नु पर्यो, मर्नुपर्छ, अनि उहाँ बलिदान बन्नुपर्छ। अनि त्यस पश्चात मात्रै मानिसको पाप क्षमा हुन सकिन्छ। And the fourth question is, he knew that he would have to, God knew that he would have to enter this world as a mortal, and he had to enter this mortal realm to die in the cross to redeem the man from the curse and from sin. यो सबै जानेर पनि, knowing all these things, परमेश्वरले यो कुरोहरू हुनु दिनुभयो। He knew the end from the beginning. On top of this, there is another question, जुन चाहिँ दोस्रो पत्रुस 3:18 पाउँछौँ। हामीले जान्दछौँ जुन बाइबलले एउटा कुरा बताएको छ दोस्रो पत्रुस 3:13 यहाँ के भनेको छ भनेदेखि चाहिँ बाँचेको मान्छेले चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वीको निम्ति, जहाँ नयाँ पृथ्वी जहाँ चाहिँ धार्मिकता बास गर्छ त्यसको निम्ति चाहिँ हामीले आशा गरेर हेर्नुपर्दछ, विश्वास गरेर। भनेको मतलब पाँचवा समस्या के आयो भनेदेखि परमेश्वरलाई थाहा छ अब नयाँ स्वर्ग र नयाँ पृथ्वी पनि उहाँले सृष्टि गर्नुपर्छ। अब बाइबलको रहस्यमा जब हेर्छौँ, when we look into the Bible mysteries, कतिवटा मिस्ट्रिजको उत्तरै छैन। How did God create angels? परमेश्वरले स्वर्गदूतहरू कसरी सृष्टि गर्नुभयो? How did he create the spirits? आत्माहरू कसरी सृष्टि गर्नुभयो? तर एउटा एक साइडको कुरो जुन चाहिँ हामीसँग कन्सर्न छ, आज बाइबलले जुन प्रकटीकरण हामीलाई दिएको छ, प्रकाश दिएको छ, त्यो हामी हेर्दछौँ। अनि त्यो हेर्दाखेरि चाहिँ रोमी 8:20 हेर्छौँ। Now we will see one aspect of the mystery of why God created man. रोमी 8:20 हामी हेर्छौँ। रोमी 8:20 भनेको छ कि सृष्टि नै अचम्मको कुरा लेखेको छ। रोमी 8:20 म यहाँ एम्प्लिफाइडबाट पढिदिँदैछु, एम्प्लिफाइड बाइबलबाट। For the creation or nature was subjected to frailty, to futility, condemned to frustration, not because of some intentional fault on creation's part, but by the will of him who so subjected it with a hope. अचम्मको कुरा लेखेको छ जुन उपदेशक 1:2 पनि हामी पाउँदछौँ। त्यो चाहिँ के हो भनेदेखि चाहिँ नेपालीमा म यसको यो अङ्ग्रेजीलाई म उल्था गरिदिँदैछु। सृष्टि चाहिँ व्यर्थतामा निर्भर भएको छ अरे। अनि त्यो व्यर्थता चाहिँ किन भन्दाखेरि चाहिँ यो उहाँ बनाउनेले चाहिँ आशामा निर्भर गरिदिनु भयो अरे। यो कुरो बनाउनेले चाहिँ व्यर्थतामा निर्भर, आशामा निर्भर, व्यर्थतामा निर्भर हुनु पर्यो अरे सृष्टि, किनकि बनाउनेले आशामा निर्भर गर्नुभयो। अचम्मको कुरो लेखिएको छ जुन चाहिँ एफिसी सायद उपदेशक 1:1 पनि हामी पाउँदछौँ, एक्लेजियास्टस 1:1 कि सब कुरा व्यर्थ छ, सब कुरा व्यर्थै छ। All is vain, All is vanity भनेर जुन उपदेशकमा एक्लिजियास्टिसमा लेखेको छ। We can refer this verse, Romans chapter 8 verse 22, Ecclesiastes 1, Ecclesiastes 1:1, where it is written, all is vain and all is vanity. सृष्टि चाहिँ creation was subject to futility. सृष्टि चाहिँ व्यर्थतामा को अधीन भयो अरे। सृष्टिले चाहेर होइन, तर बनाउनेवालाले सृष्टिलाई आशामा राखिदिनु भयो अरे। अब अर्को अचम्मको कुरा चाहिँ, the next important thing that we want to see is Romans chapter 8 verse 19, जहाँ लेखिएको छ, creation eagerly awaits revealing of the sons of God. सृष्टिले परमेश्वरको छोराहरूको प्रकटीकरणको निम्ति उत्कट इच्छा राखेर पर्खिरहेको छ। परमेश्वरको छोराहरूको प्रकटीकरण भनेको छ। यो अचम्मको कुरा छ। Creation eagerly awaits revealing of the sons of God. परमेश्वरको छोराहरूको प्रकटीकरण सृष्टिले पर्खिरहेको छ। रोमी 8:23 हामी पाउँदछौँ कि हाम्रो शरीरको पनि के हुन्छ? रिडेम्सन हुन्छ। हाम्रो शरीरको पनि, मान्छेको जुन यो नाशमान शरीर छ, यो नाशमान शरीरको पनि छुटकारा हुन्छ, अर्थात् नाशमानले महिमित शरीर पाउँछ भनेर रोमी 8:23 पनि हामी पाउँछौँ, जुन नेपालीबाट म पढिदिँदैछु। यति मात्र होइन, तर हामी आफै पनि जसमा आत्माको पहिलो फल छ, हामी आफै पनि अरे जसमा हाम्रो आत्माको पहिलो फल छ, अर्थात् हामी आफै पनि धर्मपुत्र भएर, अर्थात् आफ्नो शरीरको उद्धारको बाटो हेरेर आफै पनि सुस्केर हाल्छौँ। हामी आफैले पनि, हामी आफैहरू पनि जोहरू पवित्र आत्माको पहिलो फलहरू छौँ, नयाँ जन्म पाएका छौँ, पवित्र आत्माको भरपुरी पाएका छौँ, धर्मपुत्र बनेका छौँ, हामीले पनि आफ्नो शरीरको उद्धारको बाटो हेरेर सुस्केर मार्छौँ अरे, सुस्केर हाल्छौँ अरे। We await the redemption of our body. अनि बाइबलले यो रिडेम्सन अफ the body, शरीरको रिडेम्सनलाई पनि यहाँ इम्पोर्टेन्स दिएको हामी पाउँदछौँ। एउटा कुरा त अघि हामी हेरिहाल्यौँ कि सृष्टिले पनि उत्कट आशाले परमेश्वरको छोराहरू प्रकट हुन आउने बाटो हेर्दैछ। The whole of creation is looking expectantly for the revelation of the sons of God. अनि यो प्रकाश ऱ्याप्चरसित के सम्बन्ध छ? यो प्रकाशको ऱ्याप्चरसित डल्लै सम्बन्ध यसमा गाँसिएको कुरो छ। हामी रोमी 8 फिलिपी 3:21 पनि फिलिपको भर्सनमा हेर्दा पनि त्यही पाउँदछौँ। He will transform our lowly bodies to his glorious body. अचम्मको कुरा लेखेको छ। फिलिप भनेको बाइबल विद्वानको ट्रान्सलेसनमा के लेखिएको छ भनेदेखि चाहिँ उहाँले हाम्रो यो हीन शरीरलाई, यो नाशमान शरीरलाई महिमित शरीरमा परिवर्तन गरिदिनुहुन्छ अरे। अनि एफिसी 4:30 यसै कारणले in Ephesians chapter 4 verse 30 त्यहाँ लेखेको छ, it is written, do not grieve the Holy Spirit of God by whom you were sealed for the day of redemption. अनि यस्तो लेखिएको छ, परमेश्वरको पवित्र आत्मालाई तिमीहरूले सन्ताप नदेऊ, जसद्वारा तिमीहरू छाप मोहरा लागिएको छौ, मोहरा लागिएको छ। किन भन्दाखेरि चाहिँ त्यो छुटकाराको दिनको निम्ति, त्यो आउँदो भविष्यको दिनको निम्ति तिमीहरू सिल्ड भएका छौ। त्यो आउँदो भविष्यको दिन चाहिँ के हो? जुन दिन चाहिँ तपाईँ र म हीन शरीरबाट महिमित शरीरमा परिवर्तन हुन्छ, त्यो दिन हो जुन दिन चाहिँ तपाईँ र म हाम्रो यो हीन शरीरबाट तपाईँ र मैले एउटा महिमित शरीर पाउँदछौँ। त्यति मात्र नभएर रोमी 8:21 अघि हामीले पढिहाल्यौँ, स्पष्ट गरिएको छ, के लेखिएको छ 8:19 कि सृष्टिले चाहिँ परमेश्वरको छोराहरूको सम्पूर्ण रिभिलिङ, प्रकटीकरण चाहिँ पर्खिरहेको छ अरे। त्यति मात्र नभएर बाइबलमा यो पनि लेखेको छ कि डल्लै सृष्टि चाहिँ उत्पीडनामा छ, प्रसूति वेदनामा छ अरे। किनभनेदेखि श्रापको कारणले, पापको कारणले एउटा उत्पीडनामा, एउटा प्रसूति वेदनामा सृष्टि परेको छ। र एउटा दिन आउँदैछ बाइबल अनुसारमा कि जुन दिन चाहिँ हाम्रो शरीर, हाम्रो आत्मा र प्राणको मात्र होइन, तर हाम्रो शरीरको पनि छुटकारा हुनेछ। हाम्रो शरीर मृतक शरीरबाट अमर शरीर बन्नेछ। अनि त्यो अमर शरीर बनेपछि चाहिँ हामी परमेश्वरको छोराहरू हुन्छौँ। यो चाहिँ बाइबलको भनाइ हो। अनि यो बाइबलको भनाइमा तपाईँ र मैले विश्वास गर्नु पर्यो। डाक्टर पल बिलहाइमर, जो डेस्टिन्ड फर the throne भन्ने किताब लेखेको व्यक्ति हुनुहुन्छ, उहाँ थियोलोजियन पनि हुनुहुन्छ। डाक्टर पल बिलहाइमरले भन्नुहुन्छ, the purpose of God in making man with a free will and with man falling away and yet God calling him out as a group, अर्थात् एक्लेसिया बनाएर, to be his sons. Doctor Paul बेलहाइमरले भन्नुहुन्छ, परमेश्वरको उद्देश्य चाहिँ मानिसलाई आफ्नै रूपमा बनाएको मतलब चाहिँ, बनाएको कारण चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरले मानिसलाई आफ्नै रूपमा बनाएको भनेको मतलब चाहिँ परमेश्वरले मानिसलाई, परमेश्वरलाई थाहा थियो मानिस गिर्छ भनेर, परमेश्वरलाई थाहा थियो श्राप आउँछ भनेर, परमेश्वरलाई थाहा थियो र पनि उहाँले नै जोगाउनुपर्छ भनेर, परमेश्वरलाई थाहा थियो कि उहाँ आफै आएर यो संसारमा आएर उहाँ कलवरी क्रुसमा मर्नुपर्छ, यो दुःख उठाउनुपर्छ, परमेश्वरलाई थाहा थियो। तरै पनि एउटा कारणले गर्दा रहेछ। त्यो कारण चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरले उहाँको छोराहरू परिवर्तन प्रकट गर्नु चाहनुभएको रहेछ। अनि यो छोराहरू कसरी चाहिँ प्रकट गर्ने भन्दाखेरि चाहिँ एउटा अचम्मको ग्रुप अफ पिपल, एउटा अचम्मको सानो झुन्ड जुन मानिसको सागरबाट उहाँले निकाल्नु हुने रहेछ, जुन ग्रिकमा एक्लेसिया भन्छ, a group of called out people, एउटा अचम्मको ग्रुप जुन चाहिँ बोलाएको छ, निकालिएको छ, बोलाएर निकालिएको छ। के को निम्ति निकालिएको छ भनेदेखि टु बी सन्स, छोराहरू बन्नुको निम्ति। अनि किन सन्स, why छोराहरू भन्दाखेरि चाहिँ किनभनेदेखि परमेश्वरले उहाँको पुत्र ख्रिस्ट येशूको कम्प्यानियन अर्थात् साथीहरू अर्थात् दुलही बनाउनको निम्ति। अनि योदा 14 जुन हामी पढ्दछौँ कि परमप्रभु तुरहीहरूको आवाजमा आउनुहुनेछ, अनि उहाँसित दस हजारौँ सन्तगणहरू आउनुहुनेछ अनि यो संसारमा इन्साफ ल्याउनुहुनेछ। अथवा परमेश्वर जब यो संसारमा आउनुहुनेछ, प्रभु येशू ख्रिस्ट जब प्रभु आउनुहुनेछ यो संसारमा, फेरि उहाँ एक्लै आउनुहुन्न, स्वर्गदूतहरूसँग मात्रै आउनुहुन्न, त दस हजारौँ सन्तगणहरूसँग पनि आउनुहुने रहेछ, जुन योदा 14 तपाईँ र मैले पढ्न सक्छौँ। यसको मतलब के रहेछ त? परमेश्वर एउटा रहस्यको बनाउने कुरामा रहेछ, एउटा मिस्ट्रीमा, एउटा मिस्टेरियन भन्छ, त्यो भन्नेको मतलब सिक्रेट कुरामा। त्यो चाहिँ के हो भनेदेखि परमेश्वरले आफ्नो छोराहरू बनाउनेमा, बिल्डअप गर्ने प्रोजेक्टमा परमेश्वर हुनुहुँदो रहेछ। God had a project, God had a purpose. परमेश्वरको एउटा उद्देश्य थियो, परमेश्वरको एउटा प्रोग्राम थियो। त्यो प्रोग्राममा चाहिँ परमेश्वरले आफ्नो छोराहरूको प्रकटीकरण पर्खिनु चाहेको थियो। डाक्टर पल बिलहाइमरले भन्नुहुन्छ कि डेस्टिन्ड फर the throne, साँचो विश्वासी चाहिँ सिंहासनको निम्ति नियुक्ति भएको छ, सिंहासनको निम्ति, सिंहासन चाहिँ उसको नियति हो। साँचो विश्वासीको नियति चाहिँ सिंहासन हो। जुन चाहिँ कुरा चाहिँ हामीले प्रकाशित वाक्य 1, 2, 3 हामी जब हेर्छौँ त्यो अनुग्रहको पाठ पाउँछौँ, मण्डली जुग पाउँदछौँ। त्यो प्रकाशित वाक्य 2 र 3 Revelation chapter 2 and 3 we find the period of grace, we find the period of the church age, the 7 church ages, and we find the various churches, the various, जुन कुरामा चाहिँ हामी कम्प्लिटली अहिले जान्दैनौँ।
And we won't go deeply into these things, but we know one thing, that in Revelation chapter 1, 2 and 3, the church is mentioned at least 60 times. But after you go to chapter 4, जब प्रकाशित वाक्य 4 अध्यायमा हामी जान्छौँ, प्रकाशित वाक्य 4 अध्यायदेखि चर्च भनेको शब्द प्रकाशित वाक्य 21 सम्ममा लास्टमा 21 पदमा मात्रै मेन्सन भएको छ। त्यो पनि पुरा प्रकटीकरण मण्डलीको दुलहीको भएपछि त्यहाँदेखि लेखिएको छ एक्लेसियाको बारेमा। भनेको मतलब 4 अध्यायमा जुन विद्वानहरूले भन्नुहुन्छ, 4 अध्यायदेखि चाहिँ 4 अध्याय र 3 अध्यायको बिचमा, प्रकाशित वाक्य 3 र 4 को बिचमा ऱ्याप्चर भइसकेको छ, मण्डली उठाइसकेको छ। अनि मण्डली उठाइसकेर स्वर्गमा के गर्दैछ, बिना बजाउँदै बसिरहेको छ कि के गर्दैछ भन्दाखेरि अचम्मको कुरा के पाउँछौँ भनेदेखि प्रकाशित वाक्य 4 को 2-3 हामी पाउँदछौँ कि सिंहासन बसालिएको थियो जहाँ परमेश्वर बस्नुभएको थियो। अनि त्यहाँदेखि उहाँको वरिपरि सिंहासनहरू थियो, त्यो सिंहासनहरूमा एल्डरहरू बसेको थियो भनेको छ। अनि यो एल्डरहरू स्वर्गदूतहरू भन्दा पनि अनि लिभिङ क्रिचर्सहरू भन्दा पनि भिन्दै ग्रुप बताएको छ। उनीहरूको धार्मिकताको वस्त्र लगाएको थियो, अर्थात् उनीहरू मानिसहरू थिए तर उनीहरूले धार्मिकता, क्रिस्टको धार्मिकता पाए। अर्को कुरा त उनीहरूको शिरमा मुकुट लगाएको थियो। त्यसको मतलब उनीहरूको शिरमा मुकुट भनेको मतलब उनीहरूले जितेको थिए। केही सङ्घर्ष छ यो संसारमा, यो संसारमा हुँदाखेरि सङ्घर्ष छ, जुन सङ्घर्षबाट चाहिँ एउटा झुसुलेबाट धोक्रेमा गएर त्यहाँदेखि त्यहाँबाट एउटा पुतली निस्किँदछ। टोटल मेटामर्फोसिस, ग्रिकमा भन्छ मेटामर्फो भन्छ, अर्थात् परिवर्तन, एउटा परिवर्तन हीन शरीरबाट महिमित शरीरसम्ममा। अनि यो खालि यो संसारको बिचको भाग हामी हेर्दछौँ कि हामी पश्चाताप गर्नुपर्छ, हाम्रो मन पश्चातापी हुनुपर्छ, हाम्रो मन परिवर्तन हुनुपर्छ। यो मनको परिवर्तन जुन छ यो एउटा प्रोसेस हो जुन एउटा यो शारीरिक मृत्युको दिनसम्म जान्छ, त त्यो त्यहाँ अन्त हुँदैन। एउटा विश्वासीको शारीरिक मृत्यु पश्चात पनि जब प्रभु आउनुहुन्छ त्यहाँदेखि ऱ्याप्चर छ। ऱ्याप्चर भए पश्चात उसको कम्प्लिट परिवर्तन चाहिँ त्यति बेला हुन्छ जब उसले महिमित शरीर पाउँछ। र सृष्टिले पनि परमेश्वरको पुत, परमेश्वरको छोराहरूको प्रकटीकरणको निम्ति सृष्टिले पनि पर्खिरहेको छ भनेर यो प्रकाश बाइबलले दिएको छ। अनि यो या ऱ्याप्चरसँग एकदमै सम्बन्धित एकदमै गाँसिएको कुरा हो। पहिलो थेसलोनी 4:16 र 17 यो कुरा हामी हेर्दछौँ। पहिलो थेसलोनी 4:16 र 17 For the Lord himself will descend from heaven with a shout. परमप्रभु आफै नै उहाँ स्वर्गबाट, प्रभु आफै नै एउटा ठुलो आवाज गरिकन स्वर्गबाट ओर्लिनुहुनेछ। With the voice of an archangel, प्रधान दूतको आवाजमा, and with the trumpet of God, परमेश्वरको बिगुल लिएर, and the dead in Christ will rise first, अनि ख्रिस्टमा मरेकोहरू पहिलो बौरी उठ्छ। त्यहाँदेखि 17 पदमा, then we who are alive, हामी जो जीवित छौँ उहाँ आउँदाखेरि, एन्ड रिमेन, अनि बाँचेको छौँ, shall be caught up together with them in the clouds, हामीहरू चाहिँ बादलहरूमा उचालिएर लगिएर जान्दछौँ। अनि यसलाई चाहिँ ट्रान्सलेसन पनि भन्छ, ऱ्याप्चर पनि भन्छ। अनि नाशमान शरीरबाट अर्थात् यो हीन शरीरबाट हामी महिमित शरीरमा परिवर्तन हुन्छौँ जुन दिनको निम्ति। त्यसै कारणले बाइबलले भनेको छ, परमेश्वरको पवित्र आत्मालाई सन्ताप नदेऊ, जोद्वारा चाहिँ तिमीहरू मोहरा लगाएका छौ, सिल्ड भएका छौ, त्यो रिडेम्सनको छुटकाराको दिनसम्मको लागि। अर्थात् छुटकाराको दिन, कम्प्लिट छुटकाराको दिन, सम्पूर्ण छुटकाराको दिन चाहिँ, फुल रिडेम्सनको दिन चाहिँ त्यो दिन हो जब तपाईँ र म ऱ्याप्चर हुन्छौँ। अनि त्यति दिन चाहिँ रोमी 3:22 अनुसारमा डल्लै सृष्टि के गरिरहेको छ? प्रसुति वेदना गरिरहेको छ, प्रसव वेदनामा छ, परमेश्वरको छोराहरूको प्रकटीकरणको निम्ति पर्खिरहेको छ। यही कुरालाई हामी बढाउँदै जाउँ। जोसेफस जो यहुदी बाइबल विद्वान हुनुहुन्छ, उहाँले यही कुराको जब हामीले उत्पत्तिमा पाठ हेर्छौँ, उत्पत्तिमा इनोकको बारेमा हेर्छौँ, जोसेफसको कमेन्ट्री एकदमै असल छ। उहाँले भन्नुभएको छ जो इनोक चाहिँ आदमदेखि सतवाको थियो, सतवा पुस्ताको थियो। अनि सातले हामी जान्दछौँ कम्प्लिटनेस जनाउँछ, सम्पूर्णता, कम्प्लिट जनाउँदछौँ। परमेश्वर पवित्र आत्मा प्रभुले उत्पत्तिमा पनि उहाँको उद्देश्य मान्छेलाई बनाउनुमा त्यहाँ अलिकति छाया छोडिदिएको जस्तो पाउँदछौँ। त्यो छाया चाहिँ कसको जीवनबाट भन्दाखेरि चाहिँ इनोकको जीवनबाट। अनि के लेखेको छ भनेदेखि चाहिँ हनोक चाहिँ उसको पुस्ताको सब मान्छेहरूभन्दा भिन्दै नै थियो अरे। Enoch was different from all the men of his generation. अनि त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ he did not please his generation. हनोक चाहिँ उसको पुस्ताको सबै मान्छेहरूभन्दा भिन्दै थियो अरे। त्यो कसरी भन्दाखेरि ऊ चाहिँ आफ्नो पुस्तालाई खुसी पार्ने खालको थिएन, सायद आफ्नो परिवारलाई पनि सम्पूर्ण रीतिले खुसी पार्ने खालको थिएन। पवित्र आत्मा परमेश्वरले एउटा अचम्मको कुरा यो पनि बताएको छ, यो पनि बुझाएको छ, यो पनि बुझाउन कोसिस गरेको छ। अर्थात् जुन चाहिँ तपाईँ र मलाई थाहा छ, हनोकको दिनमा त्यहाँ अर्गनाइज्ड रिलिजन थिएन, त्यहाँ माने संस्थापित धर्म थिएन, न त्यहाँ मण्डली थियो, चर्च थियो। आज चर्च भन्दाखेरि तपाईँले उठाइ लैजाने तपाईँ र म जुन दुलै हो त्यसलाई नसोचौँ। जब मैले चर्च भन्छु, अहिले चर्च भन्दाखेरि चाहिँ संस्थालाई म भन्दैछु, संस्थागत धर्मलाई म भन्दैछु। त्यो चर्च थिएन, न मस्जिद थियो, न मन्दिर थियो। There was no church, no mosque, no temples, no organized religion. तरै पनि कुनै अर्गनाइज धर्म थिएन, न चर्च थियो, न मस्जिद थियो, न मन्दिर थियो। तरै पनि हनोक 365 वर्ष परमेश्वरसितै हिँड्यो। मेथुसलालाई जन्माएपछि 65 वर्षमा 365 वर्ष, 300 वर्ष परमेश्वरसितै हिँड्यो। अनि यो यसको अझै सिम्प्लिफिकेसन, यसको अझै माने यसलाई अझै माने माने लगाइदिएको छ हिब्रू 11:5ले। यहाँ हिब्रू 11:5मा भनेको छ, फर्दर सिम्प्लिफाइज, यसले फर्दर सिम्प्लिफाई गरिदिएको छ हिब्रू 11:5ले कि Hanok walked with God, Enoch walked with God. हनोक चाहिँ परमेश्वरसित हिँड्यो भनेर। अनि कसरी हिँड्यो भन्दाखेरि चाहिँ हनोक चाहिँ परमेश्वरसित विश्वासमा हिँड्यो। Enoch walked in faith, अर्थात् हनोक चाहिँ विश्वासमा हिँड्यो अरे। अनि यसै कारणले प्रभु येशू मसीहले लुका 18:8मा प्रियहरू भन्नुभएको छ, म आउँदाखेरि पृथ्वीमा विश्वास पाउँछु। पृथ्वीमा भन्दाखेरि पृथ्वीमा भएको सबै कुरालाई जनाउँदछ। पृथ्वीमा भएको मण्डली एक्सक्लुड छैन, पृथ्वीमा भएको मण्डली पनि यहाँबाट बाहिर छैन। जब म आउँदाखेरि पृथ्वीमा विश्वास पाउँछु भन्दाखेरि मण्डलीमा पनि विश्वास पाउँछु भनेको नै हो। अनि यो बाँच्ने विश्वास, जुन विश्वासले हनोकलाई ऱ्याप्चर गर्यो, जुन विश्वासले हनोकलाई परमेश्वरले उठायो, मृत्यु चाख्नु परेन, यो विश्वास चाहिँ पृथ्वीमा हुन्छ कि भनेर प्रभु येशू मसीहले प्रश्न गर्नुभएको छ। किनभनेदेखि चाहिँ हिब्रू 11:6मा यसो लेखेको छ, Hebrew is because it is written, Hebrew 11:6मा, you cannot please God without faith. किनकि हामीले परमेश्वरलाई बिना विश्वास रिझाउनु असम्भव छ, परमेश्वरलाई हामी खुसी पार्न सक्दैनौँ। हनोकले परमेश्वरलाई खुसी पार्नुभयो। हनोकले परमेश्वरलाई किन खुसी पार्नुभयो, कसरी खुसी पार्नुभयो? हनोकले परमेश्वरलाई विश्वास गरे, त्यो अचम्मको विश्वास गरे। त्यो विश्वासले चाहिँ हनोकले परमेश्वरलाई खुसी पार्न सक्यो। अनि त्यही कारण परमेश्वरले हनोकलाई मृत्यु चाख्नु दिनु भएन। हनोक एउटा इक्जाम्पल हो, एउटा उदाहरण हो, एउटा पुरानो नियमको छाया हो, जो चाहिँ नयाँ नियमको मण्डलीको ऱ्याप्चरको छाया हो, तुलनात्मक छ। र यस कारणले गर्दाखेरि आज तपाईँ र मैले पनि एउटा कुरा बुझ्नु पर्यो। आज जुन समयहरूमा छौँ, जस्तो खालको वातावरणहरूमा हामी हिँडिरहेका छौँ। एउटा कुरो हामी सबै सचेत हुनु पर्यो, किनभनेदेखि बाइबलमा भनेको छ इसाकारको छोराले समय जान्यो भनेको छ। The sons of Issachar knew the times भनेको छ बाइबलमा। र आज तपाईँ र म प्रभुको जनहरू हौँ भनेदेखि हामीले पनि समयहरू जान्नु पर्यो। अनि गहिरो तपाईँ र मेरो भित्र चाहिँ परमेश्वरलाई खुसी पार्ने त्यो इच्छा हुनु पर्यो। र प्रश्न अब तपाईँ र मलाई के आउँछ भनेदेखि चाहिँ कि deep down, deep down inside of us, do we want to please God? हामी भित्र के परमेश्वरलाई हामी खुसी पार्न चाहन्छौँ? हेर्नुहोस्, यो संसारमा सबले सबलाई खुसी पार्न चाहन्छ, इम्पोर्टेन्ट कुरालाई खुसी पार्न चाहन्छ। लोग्नेले स्वास्नीलाई खुसी पार्न चाहन्छ, स्वास्नीले लोग्नेलाई खुसी पार्न चाहन्छ, छोराछोरीले आमा बाउलाई खुसी पार्न चाहन्छ, हामीले मालिकहरूलाई खुसी पार्नु कर्मचारीहरूले मालिकहरूलाई खुसी पार्न चाहन्छ, सरकारलाई खुसी पार्न चाहन्छ, कसै न कसैलाई खुसी पार्न चाहन्छौँ। त यो खुसी पार्ने चक्रमा कतै यो प्रश्न आउँछ कि तपाईँ र मैले परमेश्वरलाई खुसी पार्न चाहेको छौँ कि त? Do we please God? कि हामी परमेश्वरलाई खुसी पारेका छौँ कि त? अनि यो प्रश्न तपाईँको मनमा गहिरो भित्र, डिप डाउन, गहिरो भित्र तपाईँ र मैले सोचेको छौँ भने कि परमेश्वरलाई खुसी कसरी पारौँ भनेर, तब यो एउटा चिन्ह पनि हो कि तपाईँ र म नयाँ जन्म पाएको हौँ, तपाईँ र म पवित्र आत्माको छाप लागेकाहरू हौँ, हामी पवित्र आत्माको मोहरा लागेकाहरू हौँ, अनि हामी मुक्ति पाएकाहरू हौँ। अर्थात् यो संसारमा जब प्रभु येशू ख्रीष्ट बादलहरूमा आउनुहुन्छ तुरहीको आवाजमा, त्यति बेला हामी बौरी उठ्नेछौँ। हामी मरेको छौँ भने बौरी उठ्नेछौँ, हामी जिउँदो छौँ भनेदेखि चाहिँ हामी उठाइनेछौँ। बाइबलको सुरुदेखि जुन मैले भन्दै थिएँ, डाक्टर पल बिलहाइमर जो थियोलोजियन अनि डेस्टिन फर the throne लेख्ने विख्यात लेखक हुनुहुन्छ, उहाँले भन्नुभएको छ बाइबलको सुरुदेखि अन्तसम्म ट्रेस गर्दाखेरि कहानी एउटै मात्रै छ। What is the purpose of God in creating man? मानिसलाई सृष्टि गर्नुहुँदाखेरि परमेश्वरको उद्देश्य के छ? हेर्दाखेरि एउटै कुरा पाउँछौँ, परमेश्वरले छोराहरू चाहनु भएको छ। E.W. Kenyon प्रभुको दासले पनि भन्नुहुन्छ, महान दास, उहाँले पनि भन्नुहुन्छ, जो बितेर जानुभएको छ प्रभुमा, जोद्वारा प्रभुको ठुलो माने थुप्रो थुप्रो प्रभुको जनहरूले धेरै प्रकाश पाउनुभएको थियो E.W. केनियनबाट, जस्तो केनेथ हेगेन एकजना हो, अरू थुप्रैहरू छन्। उहाँले पनि भन्नुभएको छ, भन्नु चाहेको थियो, गड वान्टेड अ फ्यामिली। सृष्टि हुनुको अगाडि नै परमेश्वरले एउटा परिवार चाहेको थियो। अनि यो परिवार चाहिँ रोबोटहरूको परिवार होइन, मेकानिकल मेसिनको परिवार होइन। He did not want a family of robots. He did not want a family like machines. He wanted a family that would choose him in their own free will. स्वयं इच्छामा, स्वतन्त्र इच्छामा उहाँलाई छान्ने, उहाँलाई चुन्नेहरू उहाँले खोजी गरेको थियो। अनि त्यति मात्र नभएर यो चुनाइमा, यो चोइसमा ट्रिबुलेसनको कुरा पनि छ, यो चोइसमा कष्टको कुरा पनि छ, सङ्कटको कुरा पनि छ। किनभनेदेखि प्रकाशित वाक्य 2 को 2 अध्यायमा हामी 2 र 3 हेर्दाखेरि सातवटा मण्डलीहरूलाई, अर्थात् त्यो मण्डलीहरूले के प्रेजेन्ट गर्छ भनेदेखि चाहिँ सारा जुगको मण्डलीहरूलाई, ऱ्याप्चर नभइन्जेलसम्मको मण्डलीहरूलाई त्यो सातवटा मण्डलीले रिप्रेजेन्ट गर्छ। सातैवटा मण्डलीलाई प्रभु येशू मसीहले, पवित्र आत्मा परमेश्वरले भन्नुभएको छ, जसले जित्छ, जसले जित्छ। जहाँ जित्ने कुरा आउँछ त्यहाँ सङ्घर्ष छ। त्यही कारण प्रियहरू, तपाईँ र मलाई यो पृथ्वीमा जब हामी प्रभुलाई ग्रहण गऱ्यौँ, जब हामी पवित्र आत्माको छाप लाग्यौँ, हामी छाप लाग्यौँ भनेको मतलब चाहिँ अब पवित्र आत्मालाई सन्ताप दिनु भएन। किनभनेदेखि चाहिँ अब हामी चाहिँ एउटा नियति पाएका छौँ।
त्यो नियति चाहिँ सिंहासनको निम्ति पाएका छौँ। प्रकाशित वाक्य 4 अध्यायको 2 र 3 हामी हेर्छौँ भनेदेखि 24वटा धर्मगुरुहरू लेखिएको छ, 24 एल्डर्स लेखेको छ इङ्ग्लिसमा। त्यो 24वटा एल्डर्सले पुरानो नियमको 12 जना पाउँछौँ प्रोफेट्सहरू, अनि नयाँ नियमको 12 जना एपोस्टल्सहरू पाउँदछौँ। अनि यो 12 12 24ले मानिसलाई बुझाउँदछ, उनीहरूको टाउकोमा मुकुट छ। अनि उनीहरूले अर्को व्याख्या अनुसारमा चाहिँ, विलियम्सको व्याख्या अनुसारमा, सबै प्रभुको जनहरूको डेकको व्याख्या अनुसारमा पनि, सबै प्रभुको जनहरूको व्याख्या अनुसारमा चाहिँ, स्कोफिल्डको, डाक्टर स्कोफिल्ड थियोलोजियनको व्याख्या अनुसारमा पनि 24 elders represent the raptured church, rapture भएको मण्डली जनाउँदछ, जो चाहिँ परमेश्वरको सिंहासनको वरिपरि सानो सानो सिंहासनहरूमा बसालिएको छ। आज तपाईँ र मेरो, हे प्रियहरू, आज तपाईँ र मेरो प्रभु येशू ख्रीष्टमा परमेश्वरको योजना ठुलो महान छ। परमेश्वरको कुरोहरू रहस्यमय छ। अनि मैले सुरुमा भन्दै थिएँ, परमेश्वरले स्वर्गदूतहरू बनाउनु भयो। स्वर्गदूतहरू कसरी बनाउनु भयो, आत्माहरू कसरी बनाउनु भयो, त्यसको वृत्तान्त डिटेल्स हामीसित छैन। धेरैवटा सत्यहरू छ बाइबलमा, सत्यहरू छ जुन कुरा चाहिँ सायद बाइबलले पनि सब कुरा बताएको छैन। तर एउटा कुरा स्पष्ट छ कि परमेश्वरले चाहिँ बाइबलमा चाहिँ तपाईँ र मेरो निम्ति एउटा मेसेज छोड्नु भएको छ, एउटा मिस्ट्री, रहस्य, एउटा पजल छोडिदिनु भएको छ। अनि त्यो पजलको स्पष्टीकरण चाहिँ आज हामी पाउँछौँ कि हामी चाहिँ सृष्टि भएको चाहिँ उहाँको छोराहरू बन्नको निम्ति हो, प्रकटीकरण हुनुको निम्ति हो। महिमित छोराहरू, जुन महिमित छोराहरूले चाहिँ के गर्छ भनेदेखि पृथ्वीमा नयाँ स्वर्गमा नयाँ पृथ्वीमा पनि मिलेनियममा पनि राज गरेर जान्छ। रेभेलेसन प्रकाशित वाक्य 21:5 लेखिएको छ, God will make all things new. परमेश्वरले सब कुरा नयाँ बनाउनुहुन्छ। अनि त्यो सब कुरा नयाँ बनाउँदाखेरि चाहिँ तपाईँ र मेरो पार्ट चाहिँ के हुन्छ? हामीले हाम्रो विश्वासलाई कायम राखेका छौँ भनेदेखि अनि उहाँ आउनुहुन्छ अनि उहाँ आएर चाहिँ इनाम दिने हुनुहुन्छ भनेर विश्वास राखेका छौँ भनेदेखि चाहिँ, अनि हामी यो कुरामा अटुट भरोसा गरेका छौँ कि परमेश्वरले हाम्रो यो हीन शरीरलाई, यो मृतक शरीरलाई मरेकोमा सडेर यतिकै छोड्नुहुन्न भनेर हामीले विश्वास राखेका छौँ भनेदेखि चाहिँ तब त्यो विश्वासमा जब ख्रीष्ट येशू आउनुहुन्छ त्यति बेला हामी बौरी उठिनेछौँ। अब अन्त्याउनुको निम्ति म फेरि सुरुबाट तपाईँहरूलाई एक खेप मनन गराइदिन्छु, त्यो चाहिँ के रिक्याप गराइदिन्छु। I just want to give you a recap. That is, what was God's purpose in making man? Man was a failure. अब हेऱ्यौँ भनेदेखि man was a failure. If you really look straight, then man was a purpose had failed. But होइन, God knows the end from the beginning. परमेश्वरले अन्त सुरुदेखि नै जान्नुहुँदछ। His project, his purpose in making man was that the man he created, अनि त्यो मान्छेको सन्तानबाट, and the people that would come out of this created being would fill the earth, and out of these people he would call out his church. उहाँले आफ्नो मण्डली बोलाउनु हुनेछ। त्यो मण्डली पृथ्वीमा जति जनसङ्ख्या छ त्यो सबै होइन, वा हामी जतिजना क्रिस्चियन्सहरू छौँ सायद त्यति पनि होइन, सायद त्यो धेरै थोरै हुनसक्छ। त उनीहरू बोलाइनेछ। यिनीहरू चाहिँ कोहरू हुन् भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ सङ्घर्षमा जित्नेहरू हुन्। तपाईँ र मैले प्रकाशित वाक्य 2 अध्यायको के अरे मण्डलीहरूलाई लेखिएको चिठीहरू तपाईँहरूले घरमा अध्ययन गर्नुभयो भने तपाईँहरूलाई स्पष्ट हुन्छ, क्लियर छ। अनि परमेश्वरले बोलाउनु भएको छ ओभरकर्मर्सहरूलाई, जित्नेहरूलाई। जीवनमा सङ्घर्ष छ, ट्रायल्स छ, हरेक रकमको प्रब्लम्सहरू छ, फेथको ट्रायल्सहरू आउँछ, किनकि हाम्रो विश्वास चाहिँ खारेको सुनभन्दा पनि बहुमूल्य छ, यो वचनमा लेखिएको छ। र यो ट्रायल्सहरूबाट, यी सब कुराबाट जब हामी पास हुन्छौँ भनेदेखि चाहिँ हामी परमेश्वरको छोराहरूको प्रकटीकरणमा हामी निस्किनेछौँ, हामी जानेछौँ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ कि साँच्चै नै हनोक जसरी 300 वर्ष परमेश्वरसित हिँड्नुभयो, तपाईँ र मेरो बोलावट पनि परमेश्वरसित हिँड्नुको निम्ति हो। त्यो पिरियड कति हिँड्नुहुन्छ त्यो तपाईँ र मेरो आफ्नो आफ्नो नियतिमा लेखिएको छ, तर हामी हिँड्नुको निम्ति हो। त्यो हिँडाइमा यो टेस्टिमनी चाहिँ तपाईँ र मैले छोडेर जानुपर्छ कि हामीले चाहिँ परमेश्वरलाई खुसी पार्यौँ भनेर। अनि परमेश्वरलाई कसरी खुसी पार्छ? There is only one way, एउटै मात्रै तरिका छ, त्यो चाहिँ विश्वासद्वारा। अनि प्रभु येशू मसीहले त भन्नै भएको छ, चेतावनी नै दिनुभएको छ कि म आउँदाखेरि पृथ्वीमा विश्वास पाउँछु के? किन? किनभनेदेखि यो विश्वासले चाहिँ तपाईँ र म हनोक जस्तै ट्रान्सलेट हुन्छौँ, हामी ऱ्याप्चर्ड हुन्छौँ, हामी परमेश्वरको छोराहरू बन्छौँ। अनि त्यति मात्र नभएर जब उहाँ आउनुहुन्छ पृथ्वीमा सेकेन्ड कमिङमा, त्यति बेला तपाईँ र म पनि बादलहरूमा उहाँसित सवारी भएर, रथहरूमा सवारी भएर हामी पनि आउनेछौँ। शैतानलाई, अन्ध्यारोको दूतहरूलाई, प्रधानता र शक्तिहरूलाई अनि यो संसारको हर सिस्टमलाई नष्ट गर्नुको निम्ति नयाँ स्वर्ग, नयाँ पृथ्वी स्थापित गर्नुको निम्ति। आमेन।